कमलामाई मन्दिरको प्राङ्गण अगाडि राखिएको यो ताम्रपत्र, यसमा दुईटा स्तम्भमाथि, दुईटा शिलाका स्तम्भमाथि दुईटा सिंहहरू राखिएका छन्। विशाल त्रिशूल पनि छ यहाँ, हामी देख्न सक्छौँ। यसमा लेखिएको छ विक्रम सम्वत 1974 हो। कमलामाई मन्दिरको यो विशाल घण्टा दशौँ किलोमिटर टाढासम्म पनि हामी यस घण्टाको आवाज सुन्न सक्छौँ। कमलामाई मन्दिर पौराणिक मन्दिर हो। यहाँका मन्दिरका कलाकृतिहरू हामी देख्न सक्छौँ। अत्यन्त सुन्दर मन्दिर, चारैतिर हरियाली छ। यहाँ माघे सङ्क्रान्तिको दिन विशेष मेला लाग्छ। प्राचीन समयमा कमला नदीको शिर भएको स्थानमा वृद्ध ब्राह्मण ब्राह्मणीहरूको घर थियो रे। त्यहाँ गङ्गा नदी र कमला माता घुम्दै आउने क्रममा ती ब्राह्मण र ब्राह्मणीको बारीबाट हिँड्दा कमलाको गोडामा तिलको फुल अड्केछ। त्यो फुलको प्रायश्चित गर्नको लागि कमला माताले ब्राह्मण ब्राह्मणीको घरमा केही समय दासी बनेर बस्नुपर्ने ती वृद्ध ब्राह्मणले भनेछन् र कमला नदी दासी बनेर बस्नुभएछ। यसरी दासी बनेर बस्ने क्रममा कुनै दिन ब्राह्मण ब्राह्मणी गङ्गा नदीमा स्नान गर्ने र तीर्थ गर्ने भनेर तीर्थयात्राको लागि जान तयार भएछन्। कमला माताले यो कुरा सुनेर मेरो पनि भेटी चढाइदिनु है भनेर ब्राह्मण ब्राह्मणीलाई दिनुभएछ र ब्राह्मण ब्राह्मणीले तीर्थयात्रा गरेर फर्किँदा त्यो भेटी चढाउन बिर्सेछन् र फर्केछन्। फर्किने क्रममा घुम्दै फिर्दै फेरि त्यहीँ गङ्गाकै किनारमा पुग्दा रहेछन्। यसरी पटक पटक यो क्रम दोहोरिएपछि ब्राह्मण ब्राह्मणीले सोचेछन् यो के आश्चर्य हो भनेर र सम्झेछन् कमलाले दिएको भेटी चढाउन बिर्सेर यस्तो भएको रहेछ भनेर थाहा पाएछन् र कमलाले दिएको भेटी गङ्गा किनारमा चढाउन पुग्दा गङ्गा नदी प्रत्यक्ष प्रकट भएर कमलाले दिएको भेटी ग्रहण गर्नुभएछ। यो त मेरो बहिनीले पठाएको भेटी हो भनेर खुसी हुनुभएछ। यसरी ब्राह्मण ब्राह्मणी पनि आश्चर्यमा परेछन् र फर्केर घर नजिकै आइपुग्दा कमला माता गाग्रीमा पानी बोकेर घरतिर जाँदै हुनुहुँदो रहेछ, जुन अहिले कमला नदीको शिर भएको स्थान हो। र ब्राह्मण ब्राह्मणीले बाटैमा कमलालाई भेटेर तिमी त सामान्य कुमारी होइन रहेछौ, तिमी त गङ्गाकी बहिनी रहेछौ, हामीले तिमीलाई दासी बनाएर राख्यौँ, हामीलाई माफ गर भनेर भनेछन्। यति भन्ने बित्तिकै कमला नदीले त्यो पानीले भरिएको गाग्री त्यहीँ छाडेर अन्तर्धान हुनुभएछ र त्यही गाग्री राखिएको ठाउँबाट नदी प्रकट भएछन् र त्यही नदीलाई कमला नदी भन्न थालिएछ। यसरी कमला नदीको प्राकट्य भएछ। तर यहाँ चाहिँ कसरी मन्दिर स्थापना भयो भन्दा यो स्थानमा नदीको किनारमा ढाक्रेहरूले भारी बिसाएर खाना बनाउन लाग्दा तसला बसाल्नको लागि तिनवटा चम्का खोजेर राखेर आगो बालेर चामल पानी हालेर भात पकाउन तसला बसालेछन्। एउटा चम्का लडिहाल्दो रहेछ। अनि फेरि त्यो चम्कालाई छड्याएर फेरि भात बसाल्दा रहेछन्। फेरि पनि त्यही नै चम्का लड्दो रहेछ र भात पोखिँदो रहेछ। फेरि पनि त्यसै गरी त्यही चम्कालाई छड्याएर अरू चम्का मिलाएर तसलामा चामल पानी हालेर भात बसालेछन्। फेरि पनि त्यही चम्का लडेछ। यसरी तीन पटकसम्म पनि त्यो चम्का लडिसकेपछि ढाक्रेलाई रिस उठेछ र पन्युले त्यो लड्ने चम्कालाई हिर्काएछ। यसरी हिर्काउँदा त्यो चम्कामा चोट लागेछ र रगत बगेछ र ढाक्रेहरू आश्चर्य मानेर त्यो चम्कालाई हटाएर अर्कै चम्का राखेर खाना बनाएछन् र खाएछन्। उनीहरूलाई यो घटना देख्दा धेरै आश्चर्य लागेछ र जान्ने धामी झाँक्री बोलाएर तिमी कुन देउता हो कि देवी हौ, यो घटना किन भयो, कसरी भयो भन भनेर सोधेछन्। कमला माता ती धामीको शरीरमा प्रवेश गरेर म कमला माता हुँ, त्यो चम्का मेरो मूर्ति हो, मन्दिर बनाएर त्यो चम्कालाई, त्यो मूर्तिलाई स्थापना गर्नु र सधैँ पूजाआजा गर्नु, सबैको कल्याण हुनेछ भनेर भन्नुभएछ। र त्यही चम्का मूर्तिलाई यस मन्दिर भएको ठाउँमा ल्याएर स्थापना गरिएको भन्ने पौराणिक दन्ते कथा छ। यसरी कमलामाई माताको मन्दिर स्थापना भएको रहेछ। हामीले देख्न सक्छौँ सुन्दर कमलामाई मन्दिर अत्यन्त सुन्दर छ, आकर्षक छ। यहाँ सधैँ भक्तजनहरूको घुइँचो लाग्छ। यहाँ दर्शन गर्न आउने भक्तजनहरूले आफूले चाहेको शुभ कामनाहरू पुरा हुन्छन् भन्ने जनविश्वास छ।
यहाँबाट छिर्ने होला कता कहाँ?
विशाल घण्टा छ। यो घण्टाको ध्वनि टाढासम्म सुनिन्छ।
उताबाट
अत्यन्त सुन्दर ध्वनि घण्टाको छ। सानो भाइले पनि घण्टा बजाइदिएका छन्।